खोज्ने अनि यसरी बिस्कुट टोका जस्तो ल्याम कि ल्याम टोक्ने, बाहुनहरूले खास यसरी खाने हो।
एउटा हातमा पन्जा लाउने, एउटामा नलाउने।
सिस्टम खराब छ, खानु न किन अलिकति
ए खाँदिनँ म है, म खान्न। पाके हुन्छ?
मजाले। अहिले हामीले चिकन बोनलेस पनि माइनेट गरिराखेका छौँ। धेरैजना गेस्टहरूले चाहिँ चिकन किन छान्नु पाएन भनेर गुनासो धेरै आइरहेको थियो, त्यही भएर मैले चाहिँ चिकन बोनलेस पनि एकदमै माइनेट भएर राखिरहेको हुन्छ। त्यो सुट प्यान्ट लाउँदै पनि गाली गर्यो, अब पहिलाको विगतको दिन बिर्स्यो रे, पैसा कमायो भनेर यस्तो शान भयो रे होइन, त्यो चाहिँ होइन। होइन आएको चाहिँ यो चाहिँ अब तपाईँको यो के अरे झापा बिर्ता मोडको हो। हिजो भर्खर मात्रै हाम्रोमा 14वटा झरिसकेको छ, एकदमै कालो होइन। यो चाहिँ विभिन्न ठाउँबाट जो पहाडी भागको जिल्लाबाट आउँछ। यसलाई चाहिँ अब हजुरहरूले पूर्वेली सेकुवा होइन, कालो भनेको यो चाहिँ पोलेको चिज हो नि त सर, पोलेको चाहिँ अब अलिअलि कालो पनि भइहाल्छ नि।
कालो देखिआयो नि त राजु। ए पोले भएर कालो है। भनेपछि के छ, तपाईँले डेली खानुहुन्छ यो सेकुवा?
यो एकदम मेरो चाहिँ एकदम यो फेभरेट।
के के आउँछ यो सेकुवामा?
अब हजुरहरूले सेकुवा किन्नुभयो भने अब सेकुवा आयो, दुई पत्ता सलाद आउँछ, अचार आउँछ, दालमोट भुजा आयो, हजुरहरूले माग अनुसार एक दुई पत्ता साग पनि आउँछ। धेरैजना गुनासो थियो।
ए साग पनि आयो यो साग है,
यो चाहिँ फेरि एक पत्ता मात्रै आउँछ है हजुर, योभन्दा धेरै लिनुभयो भने हजुरहरूले त्यो चार्ज लाग्छ होइन।
चार्ज लाग्छ।
यो चाहिँ फेरि धेरैजनाले चाहिँ बागमती करिडोरमा चाहिँ साग दिएन भनेर धेरै कम्प्लेन आइरहेको थियो, मलाई फोन आइरहेको थियो। त्यस्तो होइन, हामीले चाहिँ यसरी एउटा चाहिँ दिन्छौँ तपाईँहरूलाई कम्प्लिमेन्ट्री भने, अलिक एक्स्ट्रा धेरै लिनुहुन्छ भने हजुरहरूले कुपन काटेर खान सक्नुहुन्छ है त।
ए भनेपछि के छ यो, कति केजी हो यो सेकुवा?
अब यो चाहिँ ठ्याक्कै 600 ग्राम हो, 600 ग्राम हो।
ए 600 ग्राम, भनेपछि आधी किलोभन्दा बढी छ। यसमा के यो दालमोट, यो भुजा, अचार।
यो दालमोट भुजा अचार होइन। अब यसलाई फेरि खाने सिस्टम अलिकति फरकै छ होइन। ल एकचोटि ट्राई गरौँ न त कस्तो रहेछ पूर्वेली सेकुवा गरेर है।
ल है, मेरो मुखबाट पानी आइसक्यो भन्ने।
सर र अचार लगाइदिउँ।
एउटा हातमा पन्जा लाउने, एउटामा नलाउने।
सिस्टम खराब छ, खानु न किन अलिकति खानु न।
ए खाँदिनँ म है, म खान्न। मैले अहिलेसम्म खाएन, म खाँदिनँ है।
ल त्यसो भए मैले खाएँ है त,
अब मलाई सित्तैमा खाए नआए भन्छन् क्या धेरैले।
मैले खाएँ है त।
साग पनि हालेर खाने हो? कस्तो छ यो? मिठो छ? आहा ल है, मेरो मुखबाट पानी आइसक्यो भन्नुहुन्छ है दर्शकहरूले चाहिँ पक्कै पनि।
मिठो।
मिठो छ। कति समय भयो तपाईँले यसरी खान थाल्नु भएको?
अब यस्तो मिठो मिठो चिज खानको लागि चाहिँ हजुरहरूले पूर्वेली सेकुवा गरेर भिजिट गर्नुपर्ने हुन्छ। एकदमै टेस्टी, एकदमै दामी छ होइन।
अनि यो पोर्क सेकुवा त जस्तै छेत्री बाहुनले खाँदैनन् नि राजु, को आउँछन् तपाईँकोमा? आउन खालि मङ्गोलियन मात्र हो?
छेत्री बाहुन पनि छ।
छेत्री बाहुनै आउनुहुन्छ, खानुहुन्छ?
ल एकदमै बबाल छ होइन,
ओहो, त्यो आधी किलो तपाईँ सकाउनु सक्नुहुन्छ?
पुरै सक्छ यो मान्छे,
ए भनेपछि छेत्री बाहुनले त खाँदैन भन्छन् नि त राजु, फेरि यो पोर्क सेकुवा त खानु हुँदैन भन्छन्, जस्तो कि म आफै स्वयं पनि खाँदिनँ।
अनि छेत्री बाहुनले खान्छ। हजुर पनि यस्तो सग्लो सग्लो सेकुवा खानुहुन्छ भने पूर्वेली सेकुवा गरेर भिजिट गर्नु होला, यस्तो मजा आउँछ, यस्तो मजा आउँछ
पाके हुन्छ?
मजाले।
मिठो छ, कडा छ। अनि चिकन चाहिँ पाइन्छ पाइँदैन? जस्तो कि म अब यो पोर्क खाँदिनँ नि त, म चिकन खान्छु भनेर पाइन्छ? फेरि त्यही मसला होला, फेरि त्यही ऊ होला, छुट्टै हुन्छ।
चिकनको भट्टी छुट्टै हुन्छ, पोर्कको भट्टी छुट्टै हुन्छ हाम्रो।
ए भनेपछि पोर्क र चिकन छुट्टै हुन्छ, ढुक्कले आएर खाँदा भयो।
एकदमै मिठो छ। यस्तो मिठो मिठो सेकुवा खान चाहिँ हजुरहरूले बागमती करिडोर नयाँ बस्तीमा भिजिट गर्न सक्नुहुन्छ भने नयाँ बानेश्वर पोखरामा भिजिट गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ। हजुरहरूले अघि ठुलो देख्नु भएको थियो, अब यो चाहिँ दुईचोटि टक्कै चिलिम हुन्छ होइन। बाबा
मिठो छ। अनि मुखबाट पानी आयो भने चाहिँ के गर्ने राजु?
हजुरहरूको मुखबाट पानी आयो भने सिधै पठाउ बुक गर्ने, पूर्वेली सेकुवा घरमा दौडिने।
मेरो नि मुखबाट पानी आइसकेको छ, के गर्ने अब?
अब अलिकति खाने,
नखानेलाई के गर्ने?
एकछिन पक्काएर।
ल दर्शक महानुभावहरू, नयाँ बस्तीमा आउनु होला। पूर्वेली सेकुवा कर्नर, राजु भाइको यो सेकुवा कर्नर हो। एकदमै मिठो पाइन्छ भन्नुहुन्छ, तर म खाँदिनँ है। म नखाने भएको कारणले गर्दा कस्तो पाइन्छ तपाईँहरू यहीँ आएर चाख्न पर्ने हुन्छ है राजु।
बाहुनहरूले त यसरी खान्छ नि, यसरी हातले छुनु पर्दैन, टोक्ने हो।
कसरी? ए हातले नछोइकन खाने?
यसलाई टच हुनु भएन, हातले छुनु भएन। अब यो चाहिँ यसरी लाने ट्याक्क
ए आहा है, म त हेरेर मजा लिन पर्ने भयो।
होइन, यो चाहिँ यस्तो हुने रहेछ कि सर, हातले छोयो भने विष लाग्छ अरे होइन, बाहुनहरूको अब इज्जत जान्छ अरे। यसलाई चाहिँ नभए ए यस्तो गर्ने नभए यसलाई ल्याममा घोच्ने, अनि यसरी बिस्कुट टोका जस्तो ल्याम कि ल्याम टोक्ने। बाहुनहरूले खास यसरी खाने हो।
ए भनेपछि तामाङहरूले चाहिँ
तामाङहरूले चाहिँ अघि जस्तो हातले फेरि
ए भनेपछि हातले खाने, छेत्री बाहुनले छुन हुँदैन, चम्चाले काँटाले खाने।
खाने सिन्का मिठो।
ल हस्, धन्यवाद।
मलाई पनि भयो।
सुरु गरौँ, सुरु गरेँ। दर्शक महानुभावहरू, हामी यति बेला बानेश्वरमा छौँ र पूर्वेली सेकुवा कर्नर 1 भर्जन 1मा सबैभन्दा सुरुवाती दिनमा राजु घिसिङले स्ट्रगल गरेको, सुरुवाती दिनमा खोलेको यो रेस्टुरेन्टबाट आज हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ र राजु घिसिङले पुरै बाटाभरि मासु राखेर चाहिँ आज उहाँ बसिराख्नु भएको छ र तोङ्वा पनि हामीले देख्न सक्नुहुनेछ। तपाईँहरूले यो सेकुवा खाँदाखेरि चाहिँ तोङ्वा फ्री भन्नुभएको छ, उहाँसँगै कुराकानी गर्छु। नमस्कार है।
नमस्ते, रासो फ्याफुल्ला, नमस्कार सबैजनालाई होइन। पूर्वेली सेकुवा कर्नरको तर्फबाट, राजु घिसिङको तर्फबाट सबैजनालाई धेरै धेरै नमस्ते। आज चाहिँ भने धेरै समयपछि म आज हेलो टिभी नेटवर्कमा आउँदैछु होइन। अहिले चाहिँ हाल अहिले यो जुन पूर्वेली सेकुवा कर्नरमा हजुरहरूले चाहिँ 2 किलो सेकुवा खानुभयो भने चाहिँ हामीले एकदमै रामेछापको अर्ग्यानिक तुम्बा चाहिँ हजुरहरूलाई एउटा फ्रीमा दिनेछौँ होइन। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ प्योर रामेछापको एकदमै अर्ग्यानिक कोदोले बनेको तुम्बा हो होइन। यो चाहिँ हजुरहरूले 2 किलो सेकुवा किन्ने बित्तिकै एउटा चाहिँ फ्रीमा पाउने भइसकेको छ। जाडो जाडो मौसममा सेकुवाको त अब धेरै कुरा गर्नु पर्दैन होला जहाँसम्म लाग्छ, किनभने मैले यही फिल्डमा गरेको चाहिँ 6-7 वर्ष भइसकेको छ। यहाँको स्वाद कस्तो हुन्छ, यहाँको पूर्वेली सेकुवा कर्नरको मासु कस्तो हुन्छ भनेर चाहिँ अब मैले भनिराख्नु पर्दैन जस्तो लाग्छ। हजुरहरूलाई तैपनि एकचोटि मजाले देखाइदिउँ। एकदम यहाँ चाहिँ पूर्वेली सेकुवा कर्नरमा चाहिँ हजुरहरूले चाहिँ भनेको जस्तो जस्तो पिसहरू खान पाइन्छ होइन।
त्यसै 2 किलो खाँदा यो कति पर्ने तोङ्वा फ्री हो?
2 किलो ए 250 पर्ने हो। यो चाहिँ फेरि यतातिरको टुङ्बा होइन, यो चाहिँ रामेछापको एकदम यो खाल्डाको एकदमै एउटा खायो भने रहन न एउटाले इनफ पुग्छ एउटालाई। यो चाहिँ एकदम कडा छ नि त होइन। रामेछापको अर्ग्यानिक कोदोबाट बनेको तुम्बा चाहिँ एउटा फ्रीमा पाउनुहुन्छ। 2 किलो सेकुवा खानुभयो भने पोर्क मात्रै होइन, हजुरले 2 किलो बफ खाँदा पनि पायो, 2 kilo chicken boneless, 2 kilo chicken wings खाँदा पनि पाइयो। जुनसुकै सेकुवा 2 केजी खाँदा एउटा चाहिँ यस्तो राम्रो बबाल, यस्तो हेर्नु न यहाँ बबाल छ त्यो त पुरै अहिले नै एकदम धुमिलो टाइपले आइरहेको छ होइन। यो त एक सरको दुनियाँ अर्को भने जस्तो हुन्छ क्या होइन। अनि दुनियाँ अर्को तातो फिल भएर गएपछि त्यस्तो जाडोमा त बुढी चाहिँदैन, अब किनकि यस्तो जाडो त बुढी चाहियो नि त।
एक सर्को दुनियाँ अर्को।
यो तुम्बा खाइसकेपछि हजुरहरूलाई चाहिँ बुढीको चाहिँदैन, एकदम तातो तातो फ्रेस।
श्रीमती चाहिँदैन। तपाईँलाई चाहिँ के छ, श्रीमती चाहिएको छ कि छैन ल?
मलाई त चाहिसक्यो, मेरो त अलरेडी नै छ,
भनेपछि तातो भइरहेछ।
तातो भइरहेछ।
भनेपछि केबाट बने हुन्छ यो तोङमा चाहिँ?
तुम्बा चाहिँ एकदम यो चाहिँ कोदोको गेडाबाट बनेको हुन्छ होइन। एकदमै यो जुन कोदो हुन्छ नि त, कोदोको गेडाबाट बनेको हुन्छ एकदम। यो चाहिँ कति ठाउँको चाहिँ यस्तो हुँदैन कि अब यो चाहिँ पानी हाल्यो, पानी हालिसकेपछि यो चाहिँ पातलो हुन्छ। यो चाहिँ तपाईँको यस्तो हेर्दै हजुरले हेर्न सक्नुहुन्छ एकदम धुमिलो टाइपको आइसकेको छ होइन। यो चाहिँ एकदम खाने लायकको एक नम्बर भइसक्यो।
यो कति पर्ने सेकुवा हो अहिले, कसरी दिनुभएको छ केजीको? अनि यसमा फ्रीमा यो तुम्बा दिँदाखेरि के हुन्छ?
यो चाहिँ अब किलोको 1200 रुपियाँ हो पोर्क जोखेर, बफ 1000 रुपियाँ छ, चिकन बोनलेस पनि 1050, चिकन विङ्स पनि 1050। अब हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अहिले हामीले चिकन बोनलेस पनि माइनेट गरिराखेका छौँ। धेरैजना गेस्टहरूले चाहिँ चिकन किन छान्नु पाएन भनेर गुनासो धेरै आइरहेको थियो, त्यही भएर मैले चाहिँ चिकन बोनलेस पनि एकदमै माइनेट भएर राखिरहेको हुन्छ। हजुरहरूले बोनलेस पनि अब जोखेर पाउनुहुन्छ, किनभने पहिला चाहिँ के भन्थ्यो भने अब कतिपयले चिकन खोयो भनेर अब हामीले नै भित्रबाट हालिदिन्छौँ भन्ने कुरा गरौँ। धेरैजना गेस्टले चाहिँ चित्त नबुझेको हुनाले कारणले अहिले चाहिँ गेस्ट आफैले पनि टक्क बोनलेस पनि यसरी टक्क छानेर किलो किलो सिस्टम खान सक्नुभयो, मात्र 1050। अनि यहाँ छ तपाईँको चिकन विङ्स होइन, यहाँ चाहिँ चिकन विङ्स छ, यो पनि हजुरहरूले 1050 रुपियाँमा 1 केजी खान सक्नुहुन्छ। अनि यो पनि छानेर। अब
भनेपछि पोर्क चाहिँ छैन बोनलेस?
पोर्क बोनलेस भनेको यता छ, यो चाहिँ तपाईँको सरी पोर्कको त बोनलेस पनि हुन्छ हुन त होइन। अब यो चाहिँ ह्याकुलाको भागतिरको चाहिँ हुन्छ, यो चाहिँ प्योर फेरि पोर्कको बोनलेस हो फेरि, हेर्नुहोस् एकदम रातो रातो।
ए पोर्कको बोनलेस,
अब हजुरहरूले रातो मात्रै खान्छु बोसो नखाने भन्दा नि पाइयो होइन, बोसो बोसो खान्छु रातो नखाने भन्दा नि पाइयो। यदि हजुरहरूलाई छान्दा छान्दै ठुल्ठुलो हड्डी भेट्यो भने त्यो पनि भन्नु होला, हाम्रो काउन्टरमा जुन बस्नुहुन्छ बहिनीहरूले भन्नु होला यो हड्डी निकालिदिनु है भने पनि बहिनीहरूले त्यो हड्डी चाहिँ ठुलो ठुलो भएको हड्डी चाहिँ हजुरहरूले छान्ने बेलामै निकालिदिनुहुन्छ होइन। कतिपयले चाहिँ एक दुईजनाले चाहिँ राजु भाइको पूर्वेली सेकुवा कर्नरमा चाहिँ दुई चारवटा ठुल्ठुलो हड्डी पनि हाल्ने रहेछ भनेर धेरैजनाले कम्प्लेन गर्नुभएको थियो। त्यस्तो हजुरहरूले त्यस्तो भयो, त्यस्तो ठुल्ठुलो हड्डी भयो भने हाम्रो यहाँ बहिनीहरू बसिरहेको हुन्छ। यहाँ लगायत अब तपाईँको बागमती करिडोरमा पनि पूर्वेली सेकुवा कर्नर छ, अनि पोखराको पर्स्याङ चोकमा पनि छ भने हजुरहरूले जताको ब्रान्चमा पनि खान सक्नुहुन्छ होइन। अब मासुको त अब तपाईँको मासुको क्वालिटी त एकदमै बवाल छ। यसको बारेमा त सधैँभर त मैले भन्नुपर्दा यसको स्वाद के छ, पूर्वेलीमा कुन टेस्टको मासु पाउँछ भनेर त होइन, त्यही हो। अनि बफ पनि यस्तो छ हेर्नुहोस्, अब तपाईँको बफ पनि एकदमै काटेर पिस पिस बनाएर होइन, किनभने यो चाहिँ बफमा पनि मलाई चाहिँ धेरै कम्प्लेन आयो क्या, योभन्दा विगत 2-3 महिना अगाडिदेखि नै बफमा चाहिँ धेरै कम्प्लेन आयो। राजु भाइको पूर्वेली सेकुवा कर्नरमा बफ चाहिँ धेरै साह्रो भयो भन्ने कुरा आयो धेरै। त्यही भएर मैले अहिले जुन मेरो पूर्वेली सेकुवा कर्नरको लागि चाहिँ मैले अहिले जुन धेरै त जाँदैन मेरोमा, साह्रो हुँदैन, किनभने अहिले त जुन 15-20 दिन अगाडिदेखि चाहिँ अहिले चाहिँ मैले भक्तपुर पुगेरै एकदम सानो सानो राँगाको मासु ल्याउँछु, त्यो चाहिँ त्यति धेरै टाइट नहुने रहेछ होइन।
बफ साह्रो हुँदैन।
जुन यहाँतिर चाहिँ जुन बानेश्वरतिर पाउने चाहिँ एकदम टाइट हुन्छ, तर जुन पहिलाको जस्तो चाहिँ टाइट हुँदैन। हजुरहरू ढुक्क भएर पूर्वेली सेकुवा कर्नरमा भिजिट गर्न सक्नुहुन्छ।
भनेपछि अब सेकुवाको 1200 भनेपछि त यो तोङमा 250 पऱ्यो नि, 950मा सेकुवा पाइयो त।
950मा सेकुवा, 950 होइन, अब यो त 2 किलोमा 1 किलो भयो नि त, ए 2 किलोमा एउटा भनिसकेपछि
1800 भनेपछि होइन 1200 होइन 2400मा
एक सय कति पऱ्यो भने 1000 कति पऱ्यो, 1000 अलि माथि नै पऱ्यो।
त्यही 1000 जति पऱ्यो, 1050
1200मा 125 घटाउनु पऱ्यो,
भनेपछि 1100, 1075 पऱ्यो।
1075। 1075 रुपियाँमा अब जाडोको कम्बो आइसकेको छ होइन। हजुरहरूलाई जाडो यस्तो चिसो चिसो मौसममा टक्क लाएर बिर्को खोल्ने, चट्ट यसरी घोल्ने अनि यसो लततत परेको तुम्बा खाने। यो तुम्बा खाइसकेपछि चाहिँ हजुरहरूलाई घरमा श्रीमतीको टेन्सन हुँदैन, झप्प जाने, उत्ताना पर्ने, डायङ्ग सुत्ने, गरम मस्त मस्त।
भनेपछि के छ, तपाईँ त एकदमै भनौँ न परिपक्व भइसक्नु भएको रहेछ त, के हो?
होइन म चाहिँ यस्तो नि त, अब सबै कुरा अब बुझिसकेँ नि त अब होइन, अब कहाँ सधैँ एउटै लेभल हुन्छ त, अब त म एकदम अझै पनि सिक्दैछु धेरै कुराहरू होइन।
फेरि नेपाली पोसाक लगाएर राजु घिसिङले ठुलो कुरो गरे भन्ला नि फेरि।
होइन होइन त्यस्तो भन्दैन, होइन यो एकदम ठिक छ।
भनेपछि के छ, यो वेटरको ड्रेस हो तपाईँको यहाँ?
होइन यो मेरो आफ्नो एकदम रहर लागेर चाहिँ यो टक्क सिलाइ हेरेको एकदम कस्तो देख्ने रहेछ होइन भनेर मैले ट्याक्क चाहिँ अहिले आफै सिलाएको भएर एकदम राम्रो छ,
राम्रो देखिएको छ चिटिक्क नेपाली केटो।
राम्रो देखेको छ। अघि टिकटक हालेको कुलमान जस्तै निस्केछ, कुलमानको भतिजा नि त म।
ए कुलमान जस्तै देखियो भन्ने हो।
कमेन्टमा आयो अनि मैले रिप्लाई दियो कि कुलमानको भतिज हो म आफ्नै।
तपाईँको श्रीमतीको रोजाइ त होइन नि यो दाउरा सुरुवाल?
होइन होइन
होइन। कस्तो ड्रेस मनपर्छ तपाईँको हुनेवालालाई चाहिँ?
हुनेवालालाई अब खै कस्तो पर्छ खै मलाई थाहा छैन।
अनि के छ अब यो सेकुवा, जस्तो कि तपाईँको कति केजी गइरहेछ अहिले राजु?
अहिले अब पहिला जुन बानेश्वरमा मात्रै एउटा हुँदा चाहिँ अब हामीले 120 क्रस गरेकै थियो, किनभने अहिले काठमाडौँ भ्यालीमै दुईवटा भइसकेपछि हामीले चाहिँ किनभने कम्तीमा पनि 80-90 समथिङ, मैले बागमती कोरिडोरमा 80-90 100को हाराहारीमा बेचिरहेको छ। यहाँ पनि 60-70, शुक्रबार शनिबार 80-90 त्यही हो, जस धेरै गएको दिनमा 100 त मैले बानेश्वरमा पनि बेचिरहेको छु अहिले।
100 केजी बेच्नु भएको छ भनेपछि 100 केजी दिनकै जान्छ तपाईँकोमा।
हजुर, दिनको भन्नाले त्यो चाहिँ फ्राइडे चाहिँ बढी बढी जाने हो, अरू बेला भनेको त्यही 60 70, अब व्यापार हो, कहिले 50 त्यस्तो हो नि, अब सधैँभरि एउटै हुँदैन नि त।
तर जे होस् तपाईँको सोचे भन्दा एकदमै राम्रो छ।
एकदम हजुर,
तपाईँको व्यापार व्यवसाय पोखरामा पनि राम्रो छ है,
एकदम राम्रो। पोखराको त झन् राम्रो छ एकदमै, त्यहाँ त धेरै राम्रो छ, भिडभाड एकदम।
भिडभाड पुरै हुन्छ, गाडी पार्किङ सहितको सुविधा छ।
गाडी पार्किङ सहित सुविधा त्यहाँ चाहिँ 30-40वटादेखि बाइकको सुविधा छ त्यहाँ चाहिँ। अब आगामी आउने दिनहरूमा पनि काठमाडौँमा पनि एउटा पार्किङ सहितको मैले चाहिँ अहिले पनि हेरिरहेको छु। यसो हजुरहरूको घरमा पनि पार्किङ भएको सटर यताउति गार्डन टाइपको छ भने डाइरेक्ट राजु घिसिङलाई कल गर्न सक्नुहुन्छ। एकदमै मलाई चाहिँ कलङ्की, बसपारा, ललितपुर, भक्तपुर, कोटेश्वर जता भए पनि हजुरहरूले मलाई भन्नुहोला, म भोलिको दिनमा आएर भोलि नै तपाईँहरूको घर आँगन आँगनमा पूर्वेली सेकुवा कर्नर आएर ओपनिङ गर्ने काम मेरो।
ए हो, तपाईँले खोल्ने अर्को ठाउँमा पनि?
होइन, मैले खोजिसक्यो होइन ठाउँ चाहिँ। अब अलिकति अब ठाउँ भेट्यो भने पार्किङ नहुने भेट्यो, अब पार्किङ भेट्यो ठाउँ राम्रो नहुने भेट्यो, त्यही भएर कतिपयको चाहिँ अब कुनैको घर भाडामा दिनलाई चाहिँ इच्छुक हुनुहुन्छ नि त, यस्तो हुनुहुन्छ भने राजु घिसिङलाई सम्पर्क गर्नु होला। अलिकति मलाई चाहिँ अलिक स्पेस ठुलो चाहिन्छ होइन।
तपाईँको अहिले 3 ठाउँमा छ ब्रान्च, एउटा पोखरा भयो, एउटा यो बानेश्वर भयो, अनि त्यसपछि नयाँ बस्ती।
नयाँ
अब अर्को कुन ठाउँमा? अब अर्को ठाउँमा नि खुल्छ, 4वटा ठाउँ हुन्छ ब्रान्च।
अब चारवटा हुन्छ अब, किनकि मलाई चाहिँ ठाउँ चाहिँ मैले धेरै ठाउँ खोजिसकेको छु। मलाई बसपारा, कलङ्की अनि ललितपुर अनि भक्तपुर, कोटेश्वर जता भए पनि मलाई एक ठाउँ चाहिँ राम्रो खालको पार्किङ सहितको ठाउँ हजुरहरूको छ भने, हजुरहरूको घर खाली छ भने मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ। भोलि एक हप्तापछि हजुरहरूको घरमा पूर्वेली सेकुवा कर्नरको होर्डिङ बोर्ड टक्क टाँसेर भाइरल घिसिङ त्यहाँ आइपुग्छ है हजुर।
तर राजु कहिलेकाहीँ चाहिँ तपाईँले अलिकति केही कुरा गर्दै जाँदा चाहिँ दर्शकले अलिकति गलत बुझेर चाहिँ तपाईँलाई गाली गरिरहेका हुन्छ नि, तपाईँको त्यो इन्टेन्सन हुँदैन, तर तपाईँलाई फेरि नराम्रो, ए यो त कमाएर ठुलो कुरो गर्यो, अथवा ए यो त अहिले धेरै ठुलो कुरो गर्ने भएछ, धेरै गफ लाउने भएछ भन्छन् क्या तपाईँलाई।
होइन, त्यो चाहिँ यस्तो हो, अब सबैको मनमा आफू पस्न सक्दैन, सबैको हेबिट हामी जस्तोसँग हुँदैन, सबैको सोच एउटै हुँदैन, किनभने मेरो सोच छुट्टै छ भने हजुरको सोच छुट्टै।
हो
अब जसको चाहिँ हेबिट कम छ त्यसले बोल्ने हो क्या।
हो।
अब उसले त्यस्तो बोल्यो भनेर मलाई केही हुँदैन, उसले मेरो अगाडि आएर बोल्नु सक्दैन होइन। बाहिर त जसले पनि जे पनि भन्छ। एउटा चाहिँ हामी जस्तो युवाले नगरे कसले गर्ने क्या। अब हेर्नु न, बरु हामीसँग आउनुहोस्, मिलेर गरौँ। भोलिको दिनमा अझै पनि यो पूर्वेली सेकुवा हातपात गरेर अझै पनि भोलिको दिनमा होइन इन्टरनेसनल बनाउँ न यसलाई होइन, राम्रो बनाउँ, एउटा ब्रान्ड एउटा प्रोडक्ट बनाउँ, सबैजनाले रोजगार पाउँछ त्यो। अब किनकि अस्ति मैले एउटा पोखरामा गएर एउटा सुट प्यान्टको भिडियो हालेको थियो, मैले त्यहाँ चाहिँ धेरैवटा गाली खाएँ क्या कमेन्टमा। ठिक छ, नो प्रब्लम, कमेन्ट आयो भन्दैमा म
सुट प्यान्ट लाउँदैमा किन गाली गरियो?
त्यो सुट प्यान्ट लाउँदैमा गाली गऱ्यो। अब पहिलाको विगतको दिन बिर्स्यौ रे, पैसा कमायो भनेर यस्तो सान भयो रे होइन, त्यो चाहिँ होइन होइन। मैले पनि लाउनु पाउँछ, मेरो पनि इच्छा हो, मैले पनि सुट प्यान्ट लाउनु पाउनुपर्छ होइन।
हो
धेरैजनाले चाहिँ अब गरिब दुखीहरूलाई सहयोग गर्नु पर्यो भनेर धेरैजनाले भन्नुभएको थियो। किनकि म आफै अहिले किनकि धेरै लोनमा म पनि आफै ऋणमै छु, किनकि देख्नु त अब धेरैले देखिरहेछ, भाइरल भएको दुई तिनवटा रेस्टुरेन्ट छ, दुनियाँ छ। किनभने जति मैले कमाउँछु नि त्यति नै पीडा मलाई पनि छ।
हो
ऋण के हो भन्ने कुरो मलाई राम्रोसँग बुझेको छु, धन के हो भनेर, पैसा के हो भनेर मैले चिनेको छु कि। अब अरूले गाली गर्यो भन्दैमा म पछि हट्ने, अरूले खुट्टा तान्यो भनेर म पछि हट्ने होइन नि त। म एउटा दोरम्बा सैलुङको पानी खाएर हुर्किएको एउटा घिसिङको छोरा हो होइन।
हो।
भोलिको दिनमा जस्तो सुकै आइपरे पनि नि मलाई कसैले केही हुँदैन, हुनेवाला केही छैन क्या मलाई। म आफ्नो बाटो सिद्धान्त र आफ्नो बाटो हिँड्छु, म चोरेर ढाँटेर खाँदिनँ, बरु जुठो भाँडा माझेर खान्छु, टोइलेट सफा गरेर खान्छु, हो त्यतिसम्म मेरो हेबिट छ। मान्छेले त भन्छ नि यो त्यस्तो फल्ना त्यस्तो त्यो होइन, त्यो भन्न पायो। म त के भन्छु भने अझै सरकारलाई एउटा कमेन्ट लेख्नेको 10 रुपियाँ चाहिँ टिकट राख्नु पऱ्यो भनेर चाहिँ म केपी बालाई भन्छु कि। अब
अहिले त केपी बा हुनुहुन्न नि, सुशीला कार्की आमा हुनुहुन्छ।
सुशीला कार्की होइन, आउनु त फेरि केपी बाई नै हो नि, आउँछ त होला नि। अब के थाहा फेरि कुन झोले एमालेको झोले भन्ला होइन, आउनु त आउँछ नि त,
के सडकबाट आउने मान्छेले चाहिँ के कोट प्यान्टै लाउनु नहुने रहेछ राजु त्यसो भने है?
नहुने रहेछ। त्यहाँ त धेरै किसिमको आइरहेछ कि अब भिडियो आफै बोल्छ अरे, एभ्रिथिङ my money रे। अब होइन, मनी के हो पैसा के हो म राम्रोसँग बुझ्छु। म चाहिँ अब पहिलादेखि हजुरले खिच्नु हो, म चाहिँ पकौडा समोसा पानीपुरीदेखि बेचेर आएको हो।
हो,
मैले कसैलाई 1 रुपियाँ दिनु पनि भनेन, मलाई कुनै पनि राज्यको कुनै पनि 1 रुपियाँ पनि छैन,
कसैको 1 रुपियाँ मागेर खाएको होइन, कमाएर खाएको।
मेरो घरको पनि छैन क्या। मेरो घरको मेरो घरको जुन मेरो मम ड्याडको, मेरो दिदी दाइ कुनै पनि छैन, कुनै पनि छैन।
2 रुपियाँ पनि लिनु भएको छैन तपाईँले अहिलेसम्म।
मेरो जुन अहिले जुन मैले यदि चलाइरहेको छु सब मेरो आफ्नो पर्सनल हो। भोलि दिनमा डुबे पनि मलाई केही पनि फरक पर्दैन। तर अब आफूले सकाउन त सकिँदैन होइन, मतलब त होइन, सक्नु त सक्दै सक्दैन।
आफैले कमाएको हो, आफैले सकाउने हो, के मतलब?
भोलिको दिनमा अझै पनि पूर्वेली सेकुवा कर्नर
जिन्दगीभर खाएर पनि सकिँदैन तपाईँको सम्पत्ति।
होइन बनाउँदैछु नि त, भर्खर त स्ट्रगल हो यो, भर्खर 1 लेभल, अब 2 लेभल जान बाँकी छ, 3 4 5 7 त्यस्तो गरेर जाँदा त अनि
हो, 200 जना कर्मचारीको तपाईँको त्यो भनौँ न अपेक्षा छ, अनि
त्यो त बाँकी नै छ अझै पनि। 200 जना चाहिँ मजाले चाहिँ स्टाफ राखेर टक्क होइन। अब बरु मलाई स्यालेरी नहोस्, एउटा मैले बाउ आमाको
तपाईँलाई स्यालेरी नहोस् तर 200 जना कर्मचारी तपाईँले राख्न पर्यो।
राख्नु पर्यो, म दिने, बरु म 1 रुपियाँ नकमाउने, बरु खाना पुग्छ मलाई दिनमा दाल भात, मासु त कुरै नगरौँ जतिखेर पनि भइहाल्छ, यो भयो भने भात गइहाल्छ होइन।
हो। तर राजुको मन दुख्दो रहेछ कहिलेकाहीँ कमेन्ट त्यो नराम्रो ऐया अनावश्यक भनौँ न, तपाईँले जुन चाहिँ गर्दै नगरेको कुरोलाई।
होइन त्यो मलाई चाहिँ दुख्दैन, मलाई चाहिँ किनभने उसले यस्तो भनेछ भनेपछि चाहिँ मैले उसले एउटा क्वेसन भेटेपछि म त्यसलाई चाहिँ यसले कुन आधारले मलाई यो भन्यो भनेर म सोध्छु, आफूले आफूले नै म गफ गर्छु, यसले ठिक भने रहेछ, किन सुध्रिने मौका पाउँछु नि त।
हो
हामीले पनि बोल्दै जाँदा के गल्ती हुन्छ, गल्तीको सजाय भोग्नु पऱ्यो नि,
हो, कहिलेकाहीँ अब जुन चाहिँ सोच्दै नसोचिकन भनेको कुरा पनि नराम्रो पर्न जान्छ।
नराम्रो पर्न जान्छ नि त। अब किनभने मैले भनेको कुरा हजुरलाई मनपर्छ भने अरूले मन पराउनु नसक्ला।
हो,
अब यही सेकुवा कतिजनाले चाहिँ अहिले मेरोमा त्यत्रो दिनमा चाहिँ नि 2टा पसल गरेर 3टा पसल गरेर कम्ती पनि हामीले अहिलेसम्म 320 300-400 किलो बेचिरहेछ।
300-400
खानेले त खाइरहेछ नि त, दिनले डेली कस्टमर छ।
दिनको 300-400 केजी खाइरहेछ, तर कोही कोहीले एउटा दुइटाले कमेन्ट गलत गर्दैमा खोइ त केही फरक परेको छैन, त्यो नराम्रो त भन्न खोज्दो रहेछ नि त है।
खोज्छ खोज्छ। त्यो फेरि एउटा यस्तो हुन्छ कि होटल लाइनकै सिपको हुने रहेछ कि वरिपरि छिमेकीहरू उठाउने त्यस्तो हुने रहेछ। हेर्नु, एउटै बाउले जन्माएको आमा के अरे 4वटा दाजुभाइ हेर्नु त मिल्दैन, त्यो पनि एउटै कम्पनी, एउटै फ्याक्ट्री, एउटै प्रोडक्ट। हेर्नु, बाउआमा एउटै भएको छोराछोरी त मिल्दैन भने अरू त को को हो नि, उनीहरूले भन्न पाइयो, जे गर्नु पनि पाइयो होइन।
हो
तर उनीहरूको जिज्ञासा मैले सुन्नुपर्छ, गल्ती नै भए पनि हो, म आफै गल्ती छु भनेर पनि पाइयो। तर अझै पनि कमेन्ट गर्नु होला, अझै पनि सुध्रिने मौका पाउँछ धेरै, अझै पनि मलाई चाहिँ एकदम ह्याप्पी हुन्छु होइन।
हो,
तर त्यही हो, सेकुवा खाना चाहिँ पूर्वेली सेकुवा कर्नरमा भिजिट गर्नुपर्ने हुन्छ।
त्यही हो है। आउनुहोस्,
एकदमै सेकुवा जोखेर
मिठो सेकुवा यहाँ जस्तो कतै पनि पाइँदैन।
पाइँदैन, एकदम स्वाद एकदम ठोकेरै हो यो।
त्यो ठोकुवा हो राजु।
अब त्यही पनि 2 किलोमा एउटा यस्तो बबल बाक्लो तुम्बा सर तान्दा त अनि
तर राजुको अहिले जुन स्ट्यान्डर्ड, लिभिङ स्ट्यान्डर्ड हेर्दा चाहिँ मान्छेले धेरै कमायो भनौँ, तपाईँ आफ्नो ऋण छ, आफ्नो पीडा छ, अब हातमा तपाईँको सुन लगाएकै भरमा, घडी लगाएकै भरमा, कोट प्यान्ट लगाएकै भरमा, कानमा सुन लगाएकै भरमा चाहिँ फेरि जज गरे क्या
होइन, यो पित्तलको पनि हुनसक्छ, नक्कली पनि हुनसक्यो नि त। यो नजिक आएर भन्ने त होइन नि त होइन।
नक्कली
अब एउटा किन ऋण भएकोले चाहिँ सुनै लाउन नमिले भन्ने त छैन होइन।
हो।
हो मलाई छ, मलाई 45 लाख ऋण छ, मलाई केही पनि टेन्सन हुँदैन। टन्न दाल भात खाने हो, दिनभरि काम गर्ने, सेकुवा बेच्ने हो, दिउला नि, अब यत्रो सम्पत्ति दिउला नि, नभए सेकुवा खान आऊ, दिनका दिनै घटाऊ 1200-1200 होइन, भनिसकेपछि त त्यो कुरो मिलिहाल्छ।
भनेपछि हुन्छ राजु, लामो समयपछि कुराकानी गऱ्यौँ है, तपाईँको सफलता भइरहेछ अहिले, अब 3टाबाट 4वटा बनाउने सोचमा हुनुहुन्छ, यो एउटा तपाईँको सफलता हो, अझै पनि हामी खुसी भइरहेका छौँ क्या। एउटा सानै उमेरमा, तपाईँको यो उमेरमा अरू चाहिँ अब कलेज जाने भनौँ अथवा आफ्नो रहर पुरा गर्ने उमेरमा तपाईँले आफैले यत्रो सञ्चालन गर्दाखेरि नेपाली दाजुभाइहरूले प्रशंसा गरिरहेका छन्, त्यो नै एउटा खुसीको कुरा हो राजु।
हो एकदम एकदम होइन। अरूभन्दा पनि मेरो चाहिँ यो पूर्वेली सेकुवा कर्नर चाहिँ फ्रेन्चाइज मात्रै दिएको भयो भने मेरो अहिलेसम्म चाहिँ नेपालमा चाहिँ 60 देखि 70वटा हुन्थ्यो होला जहाँसम्म लाग्छ। अनि मेरो सोचाइमा चाहिँ के आयो भने अब मेरो आफ्नै पर्सनल चाहिँ, मेरो आफ्नै पर्सनल चाहिँ 6 देखि 8वटा म बनाउँछु, त्यसपछि चाहिँ म फ्रेन्चाइज दिन्छु भनेर भनिरहेको क्या।
हो,
धेरैजनाले फ्रेन्चाइज मागिरहेको थियो, धेरैजनाले। अब तपाईँको चितवनदेखि लिएर वीरगन्जदेखि अस्ट्रेलिया अमेरिकादेखि चाहिँ फ्रेन्चाइज चाहियो भनिरहेको छ होइन। त्यही भएर मैले दिन सकेको छैन। धेरैजनाले फोन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सानै उमेरमा तपाईँलाई करोडपति भन्नुहुन्छ, यो साँचो हो?
होइन त्यो भन्नु पाइयो, पीडा आफ्नो दिलमा के छ त्यो चिलमा भन्थ्यो त्यस्तै हो, पाउँछ त्यो।
पाएँ है।
अब
भनेपछि करोड छ तपाईँको, जे होस् करोडको सबै हिसाब गर्दा करोड पुग्छ, तर ऋण पनि त्यति नै छ है, कमाइ छ।
त्यति जति ऋण छ त्यति नै, कमाइ जति छ त्यति ऋणै छ।
जति धेरै कमाए फेरि त्यति नै तनाव पनि हुँदैछ, जति धेरै राख्यो भनौँ न ब्रान्च खोल्यो फेरि अर्को तनाव हुँदो रहेछ है।
एकदम एकदम
जिन्दगीको यो भोगाइ चाहिँ तपाईँले जे होस् सिक्नुभयो है।
हो, एकदम।
सिक्दै हुनुहुन्छ अझै पनि।
अझै सिक्दैछु, अझै पनि अझै अझै पर्फेक्ट भएको छुइनँ। अझै पनि 6वटादेखि 8वटासम्म पूर्वेली सेकुवा कर्नर खोलिसकेपछि अझै म योभन्दा म्याच्योर्ड हुन्छु क्या। अझै पनि धेरै कुरा कुन कुरामा अब पहिलाको इन्टरभ्यू हेरेर अहिलेको इन्टरभ्यू हेर्दा म आफैले डिफ्रेन्ट हुन्छ क्या। पहिला किनभने बोल्न सक्दैन थियो नि त, अहिले म एकदम प्रोफेस म बोल्न सक्छु कि एकदम ट्यालेन्ट हिसाबले बोल्न सक्छु अझै पनि मैले, किनकि त्यो सबै फेरि मेरो दर्शकको मायाले है। फेरि सेकुवा खान आउनुहुन्छ, यस्तोलाई यस्तो भएन राजु भाइ, यस्तो यस्तो भएन, अझै पनि राम्रो गर्दै जानु होइन।
हो।
धेरै अब किनभने।